Hello, good morning guys, स्वागत छ तपाईँहरूलाई अनुप लेप्चा भ्लगमा। फेरि आज नयाँ भ्लगमा है, आज मेरो भिलेजमा मैले भ्लग बनाइरहेको छु र आज चाहिँ म गाउँमा आइरहेको छु र गाउँमा आएको कारणले गर्दा चाहिँ आज म गाउँको भ्लग बनाउनु मन लाग्यो। र आज चाहिँ यसरी हामी है भ्लग बनाउँदै तपाईँलाई देखाउनेछु गाउँघरको जग्गाहरू मात्रै होइन। आज हामी घुम्दै शिव खोला जानेछौँ अनि शिव खोला गएर है त्यहाँनिर माछाहरू पनि मार्नेछौँ, हामी थोरै इन्जोय गर्नेछौँ, अलिअलि घुम्नेछौँ साथीभाइहरूसँग। भाइहरू पनि छैन मसँग यहाँनिर है, भाइहरू अहिले यहाँ छैन फिलहाल र म चाहिँ अहिले घर जाँदैछु। र गाउँमा आएको कारणले गर्दा चाहिँ आज छुट्टी थियो मेरो, छुट्टी भएको कारणले गर्दा चाहिँ म गाउँमा आएको छु। र गाउँमा चाहिँ यसरी आउँदाखेरि धेरै गरम रहेछ गाउँमा चाहिँ है, धेरै गरम भएको कारणले गर्दा आज खोला जानेछौँ र खोलामा गएर चाहिँ हामी माछा मार्नेछौँ, पौडी खेल्नेछौँ, नुहाइधुवाइ गर्नेछौँ सबैजना है। म तपाईँहरूलाई आफ्नो गाउँको बारेमा देखाउनेछु, मेरो जग्गाहरू यहाँनिरको है। र खोला शिव खोला एकदमै राम्रो छ, त्यहाँनिरको जग्गाहरू है, ठुलो खोला छ, म तपाईँलाई देखाउनेछु। हुन्छ, मसँग जोडेर बस्नुहोस् अनि तपाईँहरूले लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने है प्लिज तपाईँलाई सपोर्ट गर्नुहोस् र म तपाईँहरूलाई फेरि पनि यस्तै भिडियोहरू। त साथीहरू, हाम्रो गाउँ भिलेज चाहिँ हाम्रो यसरी सुरु हुन्छ है यहाँबाट। अनि यहाँबाट चाहिँ एउटा सानो गाउँ छ यहाँ मुनि चाहिँ, यो जग्गाको नाम चाहिँ गिताङ्गे हो। यो सोलिड गाउँलाई चाहिँ गिताङ्गे भन्छ। र यहाँनिर एकदमै दामी खालको रुख छ है, यो चाहिँ बरको रुख हो। एकदमै यसले चाहिँ एकदम शीतलता दिन्छ है, ठन्डा हावा पनि है एकदमै यहाँनिर बस्ने मान्छेहरूलाई पनि एकदमै शीतल। अनि यहाँ मुनि चाहिँ गाउँ देख्न सक्नुहुन्छ तपाईँहरू। रोहित, ओ रोहित, अनि भाइ रोहितलाई बोलाएको मैले यहाँ है, ऊ पनि जान्छ यहाँबाट चाहिँ। अन्त यहाँ चाहिँ बगान हो, बगान इलाका हो हाम्रो चाहिँ, बगान जग्गा हो। अनि यहाँबाट भ्लग चाहिँ यहाँबाट चाहिँ हाम्रो गाउँ सुरु हुन्छ। यो अल्लो गाउँ पल्लो गाउँ भन्छ हो, तर जग्गा चाहिँ एउटै हो, मिलाएर चाहिँ गिताङ्गे भन्छ। यो एकदमै राम्रो जग्गा छ, हेर्न सक्नुहुन्छ, हरियाली भरिएको छ है। अहिले यो रेनी सिजन छ, अहिले अलिकति गरम छ मौसम, केही छैन तर राम्रो छ भिलेज। आज चाहिँ खोला जाने प्लानिङ भएको कारणले गर्दा एकदम मलाई पनि खुसी लागिरहेछ। धेरै दिन बादमा आज खोला गएको हुँदैछ र खोला जाँदाखेरि चाहिँ पौडिनु मजा आउँछ खोलामा। यहाँबाट कमसेकम तपाईँको आधी घन्टा चाहिँ लाग्छ हामीलाई, हाफ एन आवर लाग्छ यहाँबाट खोला पुग्नुको लागि। तर आज हामी चाहिँ हिँड्दै जाने, गाडी साडी छैन हाम्रोमा हो। खोला जाँदैछ हामी आज पैदल यात्रा हुनेछ हाम्रो। यो चाहिँ हाम्रो यस गाउँको नाम चाहिँ हुकुसे भन्छ। ल ल म भन्दैछु ल, हुकुसे। अनि यहाँ बोट मात्रै रहेछ, अरू चाहिँ छैन रहेछ। जे जेहरूको घर हेरेर मान्छे छैन, मान्छे छैन भने चाहिँ घरमा हेर्नु साथीहरू यस्तो हुन्छ है, गाडीले भरिएर है। बर्खाको टाइममा त्यो माथि हो, अहिले सिजन छ। मान्छेले साफसफाइ गरेन भने चाहिँ घरहरू चाहिँ यसरी पुरिन्छ। त्यो चाहिँ हाम्रो भाइ रोहित भाइको घर हो र रोहित भाइले चाहिँ के गर्दैछ कुनि, रोहित डेक्ची बोक्नुपर्छ अरे एउटा।
एउटा चाहिँ त्यो चुने भयो त पानी तताउनु
उफ हाई गर्मी है भाइ। मम्मी गयो काममा? अरे यो एउटा चाहिँ यस्तो हुन्छ है गाउँमा चाहिँ, मजाले क्लिनिङहरू गर्दैछ, रुम साफसफाइ गरेर घर साफसफाइ गर्दैछ। लु न छिटो गर, खोला जानुपर्छ त हौ।
त्यति बेलातिर निस्किन्छ केटाहरू।
ए गाइस, हाम्रो चाहिँ यस्तो छ है जग्गा। यो चाहिँ म जन्मेको ठाउँहरू अन्त रमाइलो छ जग्गा। यो चाहिँ हाम्रो घर घर जल योजना। पानी त आउनु चाहिँ आउँदो रहेछ, तर कति चाहिँ हिटले आउँदैछ। ए निकै गतिलो पो आउँदो रहेछ त पानी त। फुलहरू पनि राम्रै छ, दामी दामी फुल छ। यो के फुल हो? तलतिर पनि पाइहाल्छ होला त, तल दोकानतिर किन्नुपर्छ, किन्दा पनि भइहाल्छ नि। त्यो सुँगुर पनि पानीको त दुःख छैन रहेछ, यतै पानी उतै पानी हो। चुवाचे कत्रो छ यहाँ चाहिँ, चुवाचे छ। अरे के छ गाडा? अरे दुइटा त लडिरहेको रहेछ। अच्छा, यही हो है गाउँ बस्तीमा चाहिँ यस्तो हुन्छ है, सुँगुर पालन हो। बगानको जग्गामा सुँगुर पालेर दुइटा सुँगुर पाल्नु भएको रहेछ, बँदेल बँदेल टाइपको रहेछ सुँगुर पनि। गाइस यो चाहिँ हुकुसे हो, शीतलता दिन्छ यसले।
बरको हेरिसक्नुहुन्छ तपाईँले कस्तो खालको चाहिँ हेर्नुहोस् जराहरू। र यसले भयङ्कर शीतल एकदमै। हाम्रो भिलेज चाहिँ यसरी सुरु हुन्छ यहाँबाट। अन्त अब गरम चाहिँ भन्नु नपर्ने खालको रहेछ, झन्डै अम्लेट चाहिँ बाहिरै पाक्ने रहेछ। र त्यही भएर आज हामी खोला गएर पौडी खेल्ने, माछा मार्ने। हेर्न सक्नुहुन्छ बगान, बजार जाने गाडीहरू यहाँबाट यसरी पाइन्छ साथीहरू हाम्रो त यहाँ। ए यताबाट चाहिँ भित्र पस्यो भने चाहिँ हाम्रो घरहरू। आउँदैछु म यता, यताबाट आउँदैछु, यताबाट आउँदैछु बनाइकन यहाँसम्म आइहाल्छु। दामी हेर्नुहोस् है, यस्तो खाले ढुङ्गामा चढेर चाहिँ अब भिडियो बनाउँदा कस्तो दामी देख्छ यहाँबाट। यो चाहिँ हाम्रो गाउँ हो। मैले त केही देखेको छुइनँ त। हरियाली छ, राम्रो एकदमै शान्तिको जग्गा छ, सुनसान छ है। गाउँ बस्तीमा चाहिँ यस्तै हुन्छ, किनभने गाउँ बस्तीमा मान्छेहरू प्रायः सबै काममा आफ्नो आफ्नो काममा हुन्छ, र त्यही भएर गाउँ बस्तीमा त्यति मान्छेहरू भेट्नु साह्रै छ। र आज हामी र गाउँ बस्तीमा बस्नु मजा पनि आउँछ एक प्रकारले। यहाँको वातावरण त केटाहरूले त है। हाम्रो दुई भाइहरू चाहिँ यहाँ बसिरहेको छ सिरेहरू। के भयो केटा खानेकुरो खोलामा चाहिँ?
माछा।
माछा मात्रै।
अब खोलाको माछा खानु।
हो हुन्छ साथीहरू, अब चाहिँ हामी लागेको खोलातिर है। यो चाहिँ घर घर जल योजनाको ट्याङ्की हो। अनि अहिले चाहिँ म घरमा चाहिँ यसरी फुलबारीहरू रोपिरहेको छु। गाउँ स्याडो, ए स्याडो नमस्ते गर्दै, नमस्ते गर्दै। ए यो चाहिँ काम पनि चल्दैछ। यो खाले घाममा है यस्तो खाले काम गर्दा त
मर्छ नि हौ।
स्यालेकै काँडा होला।
त्यसलाई त्यही नि।
यो चाहिँ हाम्रो फुपूको घर है, यहाँ बनिँदैछ। र ब्रदरहरू चाहिँ घाममा मसला फिट्दै हो। भाइले यस्तो टन्टलपुर घाममा गरेको यो केटाले काम। हाम्रोतिर चाहिँ यस्तो रुखमै फुल फुल्छ है साथी हो, यस्तै। ल अब चाहिँ लागेको हामी खोलातिर, खोलातर्फ। केटाहरू तल बसिरहेको छ। मलाई चाहिँ काट्ने नभएको कारणले हतियार बोकेको एउटै सिक्कल, ताकि भरे कतिलो कतिलो माछा पायो भने चाहिँ काट्नु पऱ्यो यसले भनेर। चाहिँ घर ओह्रालोको बाटो। उफ, गरम चाहिँ मान्नै पर्ने खालको छ। बाटो अलिक अप्ठ्यारो, तर हावा चाहिँ चिसो छ। त्यो घाम जति नै लागे पनि हावा चिसो छ। यो चाहिँ हाम्रो प्राइमेरी स्कुल हो, प्राथमिक पाठशाला। यसको यस्तो छ हालत। नमस्ते फुपू। हजुर हिजो आएको थिएँ। आइसिडेसको यो यहाँनिर यस्तो छ त्यो गाउँघरमा। हो सजन भाइ, आम्मामामामामामा खोला पुग्दा चाहिँ सेलाक्कै हुने रहेछ। अब आजको भ्लग चाहिँ यो घाममा चाहिँ सेलाक्कै भएको चाहिँ हुने रहेछ। ए आजा प्याक्सी, आजा प्याक्सी छ, कुकुरको नामहरू पनि प्याक्सी है, काले कालु स्याडु। मकै फलेर मकै रोपेको छ। ल गाडी साडी छैन आज साथी हो, हिँडाइ डुलाइ छ। यो चाहिँ अलिक बाक्लो छ गाउँ, यो गाउँमा चाहिँ अलिकति बाक्लो छ। आज हाम्रो चाहिँ गाडी घोडा छैन हो, आज हामी चाहिँ प्रायः जस्तो पाइदलै हो हिँडाइ। बोजूले यहाँनिर मजाले नमस्कार। यो चाहिँ हाम्रो भिलेज। हिजो बोजूले सोध्छ कसरी आउनुभयो। ए यसरी यहाँतिर यसरी हुन्छ खेतीपाती चाहिँ, मकैहरू रोपेको छ, फर्सी इस्कुस सिमी सबै कुरो लागेको छ है। ए दाजु,
घाँसको कहिले आएको थियो?
ए घाँस, ए हिजो आएको थियो दाजु कि एकछिन खोला गएको नि, घाँस कटाइ हुँदैछ बाख्राको लागि।
ए र त म ल बाख्रा यहाँ उदय साथी बिमार छ कि उसको काम
ए हजुर हजुर हजुर, ए हामी एकछिन खोला झरेको नि
हुन्छ।
हो। बाफ्रे ओह्रालो हिँड्नु साह्रो पर्दो रहेछ। ल साथीहरू, गाडी त आएको थियो एउटा हो, तर म्यानेजरको रहेछ, हात हल्लाउनु पनि रोक्दैन हामीलाई। अलिकति दया माया पनि देखाएन म्यानेजरले है, नभए त्यसो भ्लगमा म्यानेजरलाई हामी भाइरल गरिदिन्थ्यो नि।
स्कुल पढेको है हामी त्यहाँनिर कोही घाममा हुने
त्यही त। यहाँबाट कहाँ तिनधारे?
शिवखोला तिनधारे हिँडेर झन् खतरा त्यही कारण
ए शिव खोला, ए यहाँबाट शिव खोला नि हो है। यति तल आइसकेको चाहिँ यो
Gummy strip driving itself, I be snoozing. Maxi got bread, I told Mickey the pocket. Donald can't fit anymore in his wallet.
यति देख्दै गर्छ गाउँ यहाँ मुनि चाहिँ देख्दै खोला छ।
Remy just cooking the stupid, he crocky.
अब बेसी छैन, अलिकति टाइम छ, त्यहाँबाट हामी पुगिहाल्छु। 10 मिनट पनि लाग्दैन होला, यहाँबाट 10 मिनटभित्रमा हामी खोला पुगिहाल्छौँ। र आजको वातावरण एकदम सफा छ, क्लियर भएको कारणले गर्दा हामी चाहिँ एकदमै शान्ति जग्गामा आइपुगेको छौँ। ठाउँमा मजा आयो यो उकालो हिँड्नु, यो बाटो हिँड्दै आउँदाखेरि साह्रो पऱ्यो।
एकछिन हेल्प गर्न
यो चाहिँ हाम्रो गीताङ्गी डिभिजन हो, गीताङ्गी टी स्टेट हो यो। यहाँको वातावरण चाहिँ एकदम राम्रो छ, चिसो, घाम लागे तापनि हावा चिसो छ, हेरिसक्नुहुन्छ हरियाली दामी खालके एक प्रकारको मजाको छ जग्गा, पिपलको रुखहरू।
छिर्नु बाटो
अब चाहिँ यहाँबाट चाहिँ हामी सर्टकट झर्नेवाला छौँ। यहाँबाट गयो भने चाहिँ अलिक टाढै पर्ने रहेछ। यहाँबाट हामी खेल्दै खेल्दै जान्छौँ। माछा अहिले तपाईँहरूलाई म माछा मारेको पनि यहाँबाट देखाउँछु। ए सर्टकट रोड, यो चाहिँ रोडको एकदम सर्टकट हो। लागेको केटाहरू घारी छ त बाटो त हौ। थुट्टिरिका ल हिँड्यो त केटाहरू त। ए साथी आम्मा गरम हुँदो रहेछ नि त यस्तो भए त झन्। ए ल कुन बाटो ल्यायो मुरादले? आम्मा उल्टा बाटो ल्याएछ नि हौ। आम्बो यो चाहिँ अब हामी बगान ओह्रालो झरेको, यहाँबाट सर्टकट गएर चाहिँ तल खोला निस्किन्छ। खोलामा पुगेर मात्रै अलिक शान्ति हुने रहेछ है साथी हो। अब त बाटो त्यस्तो। आम्बो यो हो नि त, यो त मुजुरको पुरा मुजुरहरू पाइन्छ है साथी हो। यसरी यहाँ चाहिँ पुरै प्वाकहरू झरिरहेको छ, मुजुरको प्वाक पनि पुरै झरिरहेको छ। यहाँनिर त मुजुरको बच्चा अन्डा सब पाउँछ। ए यो चाहिँ मुजुरको प्वाक हो, त्यो लामो हुँदो रहेछ त्यो। यहाँ त झुसुलेहरू पनि हुन्छ यस्तोमा हो।
जिउतिर हापेर मात्रै लाग्छु फेरि चिलायो भने त। ए बाटो, यो बाटो यस्तै बाटो लाग्यो है। हामी चाहिँ अब खोला पुग्न आँटेको छौँ र त्योभन्दा अगाडि अलिक सानो गाउँ छ, यो गाउँको नाम चाहिँ भन्छ जयबसी।
कताबाट हौ भन।
एकछिन खोला गएको हामी।
लौ न माछा ल्याऊ, बनाऊ भिडियो।
हुन्छ हुन्छ।
अनि
ए हो जयबसी दिदी ठिकै हुनुहुन्छ? खोला गएको नि एकछिन, खोला नुहाउनु गएको हिजो आएको थियो हजुर, नुहाउनु गएको, नुहाउनु माछा मार्नु आउँदैछ, रोहित पनि आउँदैछ पछाडि।
भाइ।
ए हेर्नुहोस् गाइस, यस्तो चाहिँ यो पनि गाउँ हो। अन्त यसलाई चाहिँ गाउँको नाम चाहिँ उयो भन्छ हौ, नामै बिर्सेको मैले। र यहाँ चाहिँ हाम्रो बडीहरू भाउजूहरू है बगानबाट कति चाहिँ टिपेर उहाँहरू आफ्नो ड्युटीबाट ओजनमा जानुहुँदैछ। तर घारी चाहिँ घारी रहेछ यो जग्गातिर। ए छोकडे भन्छ यो गाउँ, यहाँ पनि गाउँ छ, खोलाको किनारमै हो। अलिक अगाडि खोला छ, यहीँ छेउमै छ खोला। हामी खोला चाहिँ फाइनली हामी खोला चाहिँ आइसकेको छौँ। अन्त यो चाहिँ तपाईँको छोकडे भन्छ, छोकडेमा आइपुगिसकेको छौँ। पसिनाले त माऱ्यो, पसिना आएर अनुहारतिर आमामामामा। है यो पनि गाउँ हो, यहाँतिर पनि पशुपालनहरू पुरै हुन्छ, गाई बस्तुदेखिको लिएर है सबै कुरो हुन्छ। हो यो चाहिँ गाईहरू अहिले छोडेको छ छैन, गाईहरू बन्धनमा छैन। ए बच्चा चुप्लाक चुप्लाक, नबोक नबोक। फाइनल्ली हामी अब चाहिँ शिव खोला आइसकेको छौँ है। हत्तु भयो त्यहाँ माथिबाट यहाँसम्म आइपुग्दाखेरि ओह्रालो हिँड्नु साह्रो साह्रो पऱ्यो, खुट्टा दुखेर है। र तपाईँलाई म एउटा तपाईँलाई अब खोला देखाउँदैछु ल, खोला हेर्नुहोस् न। ए खोला हो, खोला खासै ठुलो त छैन अहिले हो, तर यहाँ पुरा मान्छेहरू हल्ला सल्ला गरिरहेको छ है। यहाँ माथि दह छ ठुलो, पौडी खेल्ने खेलिरहेको छ, टाइम पास गरिरहेको छ, मस्त नजारा छ। अब यो खोलामा नुहाउनु चाहिँ कति मजा आउँछ होला अब हेर्नुहोस् न। ल साथीहरू खोला इन्ट्री गर्नु थालिसक्यो मैले है। खोलामा चाहिँ अब आम्बो यो खालको गरममा हेर मराएर कस्तो नुहाउँदैछ। यहाँ चाहिँ धेरै टाढा टाढोबाट आउँछ मान्छेहरू नुहाउनु, सिलगढी, सुकुना, सालबाडी है। अन्त पानी चाहिँ यति साह्रो क्लिन हुन्छ, यति साह्रो सफा छ यहाँको पानी है। यहाँ हेर्नु सक्नुहुन्छ कस्तो क्लिन र सफा छैन पानी। म आम्बो क्या शान्ति महसुस भयो नि हौ। माछा रहेछ पुरा खोलामा त पुरा माछा घुम्दैछ नि। यो चाहिँ खोलाभित्र छु म अहिले, पानीभित्र। ओ केटाहरू आएर पानीमा पसिहालेछ, कस्तो गरम छ नि त, कस्तो क्लिन सफा पानी छ हो। आउने केटाहरू नि हेर्नु ओ उनीहरू चाहिँ कहाँ कहाँबाट आएको, सिलगढीबाट, कोही सुकनाबाट, माथिको झर्ना त्यसो झर्दैछ। मलाई यो पलको चाहिँ एकदमै धेरै इन्तजार थियो, यहाँ आएर चाहिँ म कहिले नुहाउनु भनेर है। आम्बो यहाँ चाहिँ धेरै टाढा टाढोबाट आउँछ नि त मान्छेहरू नुहाउनुको लागि। पानी क्लियर छ, एकदम साफ सफाइ, नुहाउने जग्गा यस्तो पानी, माछामा माछा छ यहाँनिर, भित्र बस्दै गयो है। आम्बो मेरो फोन चाहिँ पानीमा लानु हुँदैन म त किन, तर पानीभित्र डुबेर बनाउँथेँ भिडियो चाहिँ। यस्तो चाहिँ साथीहरू यहाँ शिव खोला, तपाईँहरूको कसलाई थाहा छैन मलाई भन्नुहोस्। बाफ्रे हेभी मजा आयो। अब चाहिँ नुहाइदिन्छु मजाले हो, र एकछिन मात्र भिडियो बनाउँछु। हुन्छ साथीहरू, तर म यहाँको नजारा चाहिँ देखाउँछु। पछाडि हेर्नुहोस् त, पछाडिको झर्नाहरू हेर्नुहोस् त्यहाँ है, झरिरहेको छ, कस्तो खोला बगिरहेको छ। हुन्छ गाइस, छु म बेसी अब भित्र जानु सक् जाँदिनँ भने त म चाहिँ यहाँनिर उभिएर चाहिँ फोटो खिच्दै थिएँ कि मान्छेले भन्छ नि फिस मसाज भन्छ होइन, यहाँ चाहिँ माछाले तपाईँको खुट्टामा आफै आएर टोकिदिँदो रहेछ नि, खुट्टा टोकिदिँदो रहेछ माछाले हेर्नु नि। आम्बो हेभी जम्पिङ, हेभी हेभी माथिबाट जम्पिङ गरेर हो। यहाँ चाहिँ माछाले खुट्टा टोक्दैछ साथीहरू, यति बिना माछा रहेछ कि ठुल्ठुलो पनि रहेछ हो, मसिनो खाले माछा खुट्टा पुरा टोकिदिन्छ नि यहाँनिर चाहिँ। हामी चाहिँ स्विमिङ गर्नु कहीँ टाढो जानु पर्दैन, स्विमिङ पुल हाम्रो लागि यहीँ छ हेर्नु चाहिँ, हेभी छ स्विमिङ, मजा आइरहेको छ केटाहरू, सब केटाहरू इन्जोय गरिरहेको छ। ए माछा र खुट्टा टोकेको छैन, ऊ पर केटाहरू हो फोटो खिच्दैछ। मेरो फोन भित्र लानु हुँदैन त, क्यामेरा पानीमा भिजाउनु हुँदैन कि, नभए त मजा आउँदैन। आम्बो कस्तो यस्तो गरममा चिसो पानीमा कस्तो मजा आउँछ पस्नु कि, पर जाउँ भने हुँदैन हो। यो हो नि खास स्विमिङ चाहिँ, पुरा बिहारीहरू रहेछ यहाँ चाहिँ, सब सिलगढीको बिहारीहरू। ल गाइस हुन्छ हेर्नुहोस् है साथी, यस्तो चाहिँ। अन्त यहाँबाट अलिकति मुनि गयो भने चाहिँ मुनि पुरा गाउँहरू छ है, शिव खोलाहरू गाउँहरू भन्छ। यहाँ दोकानहरू पनि राखेको छ साइड साइडमा। अन्त नुहायो अरे हो, सो म्यागी वाइवाई बनाइदियो भने बनाइदिन्छ। ओ हाम्रो दुई भाइले पढाउ फोटो खिच्दैछ। सुजितले पानीभित्रै पसेको है, टक्कै खिच्दैछ। ए मजा गरिरहेको छ ल, को कोलाई आउने इच्छा छ यस्तो ठाउँमा चाहिँ भन्नुहोस् है। र साथी यो खोला खेल्नु मजा आयो, पौडी खेल्नु पनि मजा आयो। माछाले पुरा टोक्दैछ खुट्टामा, तर अझै पनि खेल्दैछ है। टाढोबाट आएर यस्तो गरम छ, तर गरममा त मजा आउँदैछ खेल्नु, तर टाउको दुखेको जस्तो भयो त। अन्त तपाईँको सुविधाको लागि यहाँनिर बहिनीहरू दोकानहरू पनि राखेको रहेछ है। तपाईँले थुप्रो कुरो पाउँछ, आलुहरू पनि पाउँछ है,
आलुहरू हजुर।
ए आलु मोमोहरू सबै बनाइदिन्छ उहाँहरूले, म्यागीहरू पनि बनाइदिनुहुन्छ। तपाईँलाई भोकसोक लाग्यो भने आएर हो। ओ केटाहरू के गर्नु ब्याग निकै दसैँ गहिरो रहेछ केटा हो साथी हो। म चाहिँ पौडिनु सक्दिनँ, उता केटाहरू मजाले पौडिँदो रहेछ भित्रभित्र। हेर भित्र चाहिँ पौडी खेल्ने केटाहरू। तर माछा चाहिँ बहुत गतिलो गतिलो रहेछ। लु एकपटक अझ हान्न यहाँ यो साथीले चाहिँ अब जम्पिङ हान्छ अरे, खतरा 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 खतरा। 1 2 वा यो हो नि त फोल्ड। साथीको टाउको फुटाइपठाउँछ है, साथीको टाउकोमा हेर्काएर फेरि है। यो हो नि त केटाहरू, मस्त फोल्ड गरेर पानीमा। अँ हौ त्यहाँबाट, हौ त्यहाँबाट, एक त्यहाँबाट हान्न। यहाँ त खतरा पौडी खेल्छ त, म त सक्दिनँ पौडी खेल्नु, किन हौ? सबैले यस्तै मजाले पौडिन्छ, स्विमिङहरू गर्छ। हान्दै उल्टा उल्टा। आमा दामी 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 दामी। अन्त गाइस चाहिँ शिव खोला, यहाँ पनि गाउँ छ, यो चाहिँ शिव खोलाको गाउँ हो। अनि यहाँनिर चाहिँ कार पार्किङहरू, यसो घुम्नु सुम्नु आउने मान्छेहरू है, पिकनिक सिकनिक खेल्नु आउने मान्छेहरूको चाहिँ पार्किङ जोन पनि हो यो। पहिला चाहिँ यहाँ ग्राउन्ड हुने गर्थ्यो, यो ठुलो ग्राउन्ड हो, तर अहिले चाहिँ अब यहाँ पार्किङ बनाएको छ। अनि यसरी गाडीहरू पार्किङ गर्न सक्छ, बाइकहरू, कार बाइक सबै यहाँनिर पार्किङ गर्न सक्छ। अन्त यहाँबाट उकालो जाने माथि रोडहरू देख्दा चाहिँ सिमरिङहरू जानु पर्यो, माथि डाउहिलहरू निस्किन्छ यहाँ यी सबै पार्किङमा हो। अन्त हामी चाहिँ जाँदैछौँ यहाँ मुनि एकछिन, यहाँबाट ओह्रालो पनि छ बाटो खोला जाने। यहाँ हेर्न सक्नुहुन्छ है, सबै नानीहरू चाहिँ यहाँनिर पौडी खेलिरहेको छ, मस्त मस्त इन्जोय गरिरहेको छ नानीहरू। ओ यो चाहिँ भाइहरू केटाहरू हो, आमामा सिरे केटाहरू यहाँ रहेछ नि सबैजना। अन्त यहाँ चाहिँ यसरी सब नानीहरू केटाकेटीहरू आएर इन्जोय गरिरहेको छ सानो धमा। यहाँ चाहिँ खाना बनाउँदैछ सिरेहरूले। माछा छ यसमा
असल भित्ती चाहिँ हुँदैन क्या हो यहाँ है?
कत्ले बेसी छ हो, कत्ले र उयो हिले भित्ती छ अलिअलि, बुदुना।
भित्ती चाहिँ छैन है? कुन चाहिँ यो हो यो?
ल हुन्छ त गाइस, शिव खोलाको नजारा चाहिँ यस्तो छ। आम्बो मस्ती छ, सबैजना यस्तो गरममा है मस्त आएर मस्तीसँग नुहाउँदैछ। हेर्न सक्नुहुन्छ तपाईँले फेरि है।
तपाईँहरूलाई पनि यदि स्विमिङ गर्नु छ भने चाहिँ यहाँ आउनुहोस् है। यसो होलिडेहरू यसो मनाउनुको लागि छुट्टीमा एकदमै बेस्ट जग्गा छ। अन्त घुम्नुको लागि गरम ठाउँ छ एकदमै, यहाँनिर घुम्नु हेर्नु राम्रो छ जग्गा। भइसक्यो। अब चाहिँ पकवान यहाँनिर आगो सागो फुकिसकेको छ, रेडी सकेको छ, सबै कुरो आइसकेको छ, केटाहरूले हो मिलाइसकेको छ यहाँनिर। मेन चाहिँ हाम्रो यहाँ हुँदैछ हाम्रो भाइहरू के गर्दैछ यो चाहिँ?
त्यो चाहिँ नपस्टेको त होइन रहेछ नि त है, अन्डा पुरा थिएछ नि त।
यो हो नि त माछा।
ओ सिगरेट एउटा बोतल लिएर आउन।
अब यसलाई चाहिँ हामी मस्त फ्राई करके इसको, मस्त फ्राई करके खाएंगे इसको।
छैन छैन। अह
त्यो ठुलो देखाउनु, ठुलो बडे ऊ बगायो, तिनवटा बगायो, ए लु सबै बगायो, हुँदैन यसरी।
ओइ ओइ
अह होला के त।
टिप न म
ऊ यहाँ छ, यहाँ छ, ऊ एउटा दुइटा तिनवटा यहाँ छ।
फेरि नटिपेर
ऊ हातमा छ नि त मेरो।
बगाएछ यहाँ राख त यहाँ लु।
यो ठुलो देखाउनु, यो ठुलो देखाउनु, ठुलो,
अब हुँदैन।
यो ठुलो देखाउनु। कता कता दिउँसो माछा देखाउनु, यो ठुलो देखाउनु, ठुलो ठुलो भनेको यो ठुलो माछा।
This one
अँ यस, ओ this one कत्ले ल। यो चाहिँ यहाँ शिव खोला मात्रै भन्छ। यो चाहिँ के अरे, यसको नाम चाहिँ हिले, हिले, अनि that one हिले, हिले, हिले।
हिले हिले।
अन्त यसको चाहिँ हामीले आज बेसी मारेको छुइनँ बेसी।
स्न्याकहरू हुन्छ भाइ।
यहाँ मान्छेको च्यालेन्ज जतिको भइरहेको छ अब यहाँनिर चाहिँ माथिबाट जम्प गर्नेहरू है। तर मुनि के छ थाहा छैन अब त है, बाइचान्स त्यो ढुङ्गातिर ठोक्यो भने के हुन्छ थाहा छैन, तर माथिबाट पुरा जम्पहरू गर्दैछ यिनीहरूले। जम्प गर्ने यता हेर्नुहोस् है, यति माथिबाट जम्प गर्दैछ यिनीहरू होइन। ठिक छ, ठिक छ, ठिक छ। कोही यहाँ कुद्नु आँटेको छ हो, कुद्यो कुद्यो कुद्यो, वा आम्मा ल हेर आफ्नो आफ्नो जम्प छ यहाँनिर, पुरा यहाँनिर जम्प गरेर है इन्जोय गरिरहेको छ। यो गरमको चाहिँ सबले मजा लिइरहेको छ, तर गहिरो पनि गहिरो छ, हामी गयो त डुब्छ यहाँनिर कि, पानी गहिरो छ यहाँनिर। इन्जोय। अझै यो त के होइन, सन्डे स्याटरडे सन्डे आयो भने झन् आम्मा यहाँनिर यति साह्रो भिड हुन्छ है, यति साह्रो इन्जोय गर्ने मान्छेहरू हुन्छ यहाँनिर। त्यही माथितिर हेर्नु, कोही रिल्याक्स भएर खाइरहेको छ, कोही रिल्याक्स भएर मजा गरिरहेको छ। अझै माथि माथि पनि छ, यो ओह्रालो गयो तल, यो ओह्रालो गयो तलसम्म पनि मान्छे भेट्छ। साह्रै त्यस्तो छ यो जङ्गल बिचमा छ।
र चाहिँ हल्का म्यारिनेट गरेर चाहिँ हल्का देखाउँदैछु प्रोसेसहरू अगाडि के के हुन्छ होइन। टक्क पत्तामा हालेर चाहिँ त्यसले भन्दैन भन्दा पनि क्या त सिधै भिडियो गरेर देखाइदिनु कि।
ओ वा, यो हो नि त केटाहरू कसरी बनाउँछ हेर्नु न, हामी पनि सिक्नुपर्छ कतिवटा जङ्गली कुरोहरू। यो चाहिँ जङ्गली ए क्या कमी छ केटाहरू, थालेर घुमाउँदैछ यता केटाहरूले। हो हो ओके छ, ट्यालेन्टेड छ केटाहरू। यो चाहिँ हाम्रो देशी जुगाड हो, लोकल जुगाड हो, यस्तो हुन्छ है। ए साथीहरू यहाँ बनाउँदैछ यसरी, यसलाई मेरिनेसन गरेर पनि, यसलाई मेरिनेट गरेर पनि यसलाई मजाले यो त्यसको सिस्टम अलग छ कसरी बनाउने भन्ने कुरो। यहाँ टक्कै फिस हेर्नुहोस्, म त आधी किलो भनेको त आधी किलो त बहुत बेसी रहेछ नि हौ। मासु कस्तो कत्रो माछा भन्दैन न, मसिनो पनि छ ठुलो पनि छ। हो हाम्रो मेन उहाँ चाहिँ हुनुहुन्छ मेची, मेचेबाट हुनुहुन्छ उहाँ चाहिँ, मेचे हाम्रो साथी हो, टाढोबाट आएको उहाँ।
यो मेरो थोपडा नबिर्सिन्छ।
नाइस पारा।
माछा फ्राई पनि गर्दैछु म। र यो मैले लोकल चपस्टिक बनाएको छु यहाँनिर। र चपस्टिकले चाहिँ म अब यसलाई हो यसरी समातेर हो, अब यसलाई यसरी सट्ट यसरी फ्राई गर्दैछु। तेल हट छ है, अन्त यस्तो हेर्दै मस्त फ्राई हुँदैछ। तेल अलिक राम्रो गरम भएको छैन। र है म चाहिँ यो लोकल चपस्टिक बनाएको छु यहाँनिर है, चपस्टिक बनाइकन माछा फ्राई गर्दैछु। माछा डन्नै छ, यो चाहिँ हामीले सिकेको जङ्गल सर्भाइभमा यसरी बनाउनुपर्छ, फिस फ्राई यसरी गर्नुपर्छ भन्ने कुरो। यहाँ फिस फ्राई गर्दै अर्को खाँदै है, यहाँ फ्राई हुँदैछ। भाँडा बर्तन हाम्रोमा छैन, तर पनि हामी यसो फ्राई गर्दैछौँ।
पानी कहाँ छोड्छ भनेको।
साथीहरू अब चाहिँ हामी घर लागेको। अन्त यो उकालो गयो भने चाहिँ यहाँबाट चाहिँ सिधा सिमरिङ है, अन्त सिधा घुमाएर चाहिँ यतापट्टि हामी आउँदैछ। यो चाहिँ ब्रिज हो शिव खोलाको यो। अन्त यहाँ माथि चाहिँ देख्नुहुन्छ फ्याक्ट्री। ल अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। मजा आयो, गरम बहुत गरम रहेछ। अघि हामी घुमेको जग्गाहरू यहीहरू हो। तपाईँको यहाँ एउटा खोला छ, यो हामी खेलेको पौडी खेलेको खोला हो। र उताबाट एउटा खोला आएको छ, अझै दुईवटा खोला त यहाँ भइहाल्यो, अझै उताबाट दुईवटा खोला छ। अन्त चारवटा खोला, यहाँ दुईवटा खोला मिसिन्छ, उताबाट चारवटा खोला मिसिँदाखेरि हो खोला चाहिँ धेरै ठुलो हुन्छ। अहिले त्यति पानी परेको छैन, अन्त पानी पऱ्यो भने चाहिँ यो खोला चाहिँ यति डरलाग्दो हुन्छ, यो बगर डल्लै भरिन्छ। जुन चाहिँ बगर देख्नुहुँदैछ डल्लै ड्याममै भरिएको हुन्छ। र अहिले चाहिँ पानी परेको छैन, त्यही कारणले गर्दा अहिले खोला चाहिँ पौडी खेल्न लायकको है। यस माथिबाट हेर्दा पनि अब सबै पानीको भित्र सबै कुरो देख्ने खालको छ। तर जुन दिन यहाँ पानी परेर यो भलाउनु थाल्छ त्यहाँदेखि चाहिँ यो ड्यामै बगरै भरिन्छ। अहिले त खाली खाली छ। अन्त उतापट्टि पनि त्यस्तै खोला छ दुइटा। अलिक तल गयो भने चाहिँ अझै एउटा ब्रिज छ, अन्त त्यो ब्रिजमा चाहिँ तपाईँको चारवटा खोला मिसिन्छ, त्यो चाहिँ मेन दोभान हो। अनि त्यहाँ चाहिँ साह्रो पर्छ अब त्यहाँनिर चाहिँ पौडी सौडी खेल्नु, त्यहाँ चाहिँ अब बगाउने डर हुन्छ। र यो बाटोबाट चाहिँ सिधै तपाईँहरू सुकुना सिलगढी है जान सक्नुहुन्छ। र हाम्रो गाउँ जाने बाटो चाहिँ यो एउटा उकालो यता हो, यताबाट गयो भने चाहिँ शिव खोला। ए ल गाइज, आउँदा आउँदा रात पऱ्यो बाटोमा है। आजको भिडियो चाहिँ बन्द गरिरहेको छु, बन्द गर्न गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ भनिदिनुहोस् है। म त निद्रा लाग्यो, गाडीमा आउँदा आउँदै निद्रा आएछु। र यो भिडियो चाहिँ आज म यही तपाईँहरूलाई राख्दै फेरि हामी नेक्स्ट ब्लगमा हामी भेट्नेछौँ। अनुप लेप्चा ब्लगमा तपाईँलाई कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नुहोस् अनि लाइक गर्नुहोस्। हुन्छ, thank you.